आज पनि टोयलेट प्याक भयो जस्तो छ। भनेपछि आज पनि यसले पिसाब गर्न पाएन। के हो सर, तपाईँलाई हाम्रो माया लाग्दैन? आज पनि च्यापिरहेछ। कतिचोटि भनिसक्यो टोयलेट दुईवटा बनाउनु न, हतार भइरहेछ यार। मरे म। एउटा टोयलेट थप्न सक्नुहुन्न? अब चाहिँ मलाई रिस उठ्यो। अब च्याप्यो भने म भित्तामै मुतिदिन्छु। अब प्लिज सक्यो कुरो। सुन्नुहोस्, एकजना मान्छेले पिसाबै फेर्न पाएन। त्यसको घरमा पनि टोयलेटको कमी थियो। त्यो केटोले पिसाब च्यापेरै मरेछ। तपाईँ चाहनुहुन्छ हामीलाई पनि त्यस्तै होस् भनेर? म चाहिँ त्यसरी मर्दिनँ। म त घरबाट ठुलो बाल्टी लिएर आउँछु अनि त्यसैमा मुतौँला। केटीहरूले मेरो बारे के सोध्छ त्यो बाल छैन। तपाईँलाई लाज लाग्दैन? केटाहरूको लागि एउटा टोयलेट, केटीहरूको लागि दुईवटा। अब चाहिँ अति भयो। ए हेले पुन्चु खे पेन्सानले त्यसले। यदि तपाईँले हाम्रो कुरा मानेन भने तपाईँ कहीँ पिसाब फेरौँला, नत्र भित्तामै मुतौँला। सफा गर्ने काम तपाईँको, बरु यसको तलब तपाईँलाई दिउँला। एकचोटि तपाईँ हाम्रो ठाउँमा बसेर हेर्नुहोस् त। आइया प्यातेतेरे हाँचा म तुतु थुसा। यसरी बोल्यो भने कसैलाई थाहा हुँदैन। तपाईँ आइरन क्रिएसनलाई सब्सक्राइब गर्नुहोस्, बुझ्यो होइन? होइन त? कम्तीमा हामीले 8 किलो ठुस्यो खसी, त्यो निकाल्नु परेन? त्यो निकाल्न हामीलाई टोयलेट चाहियो होइन? कि त्यसको लागि पनि हामी बाटोमा बस्ने? अनि त्यति बेला हामीलाई भुस्या कुकुरले टोक्यो भने के गर्ने? त्यसैले टोयलेट बनाउनुहोस्, ओके? नमस्कार।